Hey everyone, Elsa and Ange Vlogs मा तपाईहरुलाई स्वागत छ। It's a new day, new vlog. नयाँ भ्लगको नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। म चाहिँ अब यहाँ डेकोरेसन गर्नु लागेको फुलहरू माथि हो। साँच्चै त्योभन्दा अगाडि त म यहाँ प्लास्टिक ओछ्याउने हो त्यो पटाइमा। त्यसो गर्दाखेरि अलि थाम्छ पनि हैन, काठहरू मक्किँदैन नि त। अब छड्के पानीले कहिलेकाहीँ पानी लाउँदा पनि अलिअलि छिटा परेर बिग्रिने हुन्छ। त्यसको लागि चाहिँ मैले अस्ति उब्रेको प्लास्टिक यहाँभित्र हालेको छु। अब यसलाई चाहिँ यहाँ राख्ने। हाम्रो बनियो फुल राख्ने ठाउँ। यो कान्छाले त्यो डोरी चाहिँ सुत्री बनाइदिएको, सुत्रीले डोरी बाँधिदिएको, अनि यहाँ सपोर्ट गर्ने यसरी। अब यहाँ राख्ने हो सबै। दुई स्टेप यहाँ राख्दा त खतरा देखिने रहेछ। खतरा भएको नि, कति स्टेप हो। Wow. My baby daffodil is staying over there. एक्लै बसिरहेको छ त्यहाँ माथि। अब यसो गरेपछि झ्याप्पै आउँछ हैन। कुजुक्क भएर आउँछ नि त। यो रोज पनि कति अग्लो कि यसको, यो पनि काट्नुपर्छ। अब यो ठ्याक्कै मैले यहाँ काटेँ। यो चाहिँ येल्लो नीलकडा। अहिले चाहिँ यो कस्तो कालो कालो भइरहेछ हैन। अनि अलि पछि पछि चाहिँ अब जब पानी पर्न थालेपछि यसले कलर चेन्ज गर्छ। यसलाई पनि, यो पनि समर फ्लावर हो कि, यसलाई पनि काट्दिउँ। कति चाम्रो। यो रोज पनि मैले काटेँ। यो पनि यो सुकेछ यो। लसुन गोडाइ हुँदैछ है आज। झारले पुरिहाल्यो। फेरि झार आएपछि नि लसुन मजाले बढ्दैन, अनि न्युट्रिसन सबै मलहरू यही झारले खाइदिन्छ हैन। अनि यो गोडेन भने चाहिँ यसरी चिल्लो हुँदो रहेछ हैन, यसरी चिल्लो हुन्छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ अब जति पनि पानी हाल्यो यता बगेर जाने, थोरै मात्रामा मात्रै पानी उता जराले सोस्ने हुन्छ नि त। अनि यसरी गऱ्यो भने चाहिँ हेर्नु त, यहाँबाट मजाले वाटर पास भएन, पानी पास भएन त। अनि त्यसो गर्दाखेरि मजाले भिज्छ पनि, मल जल जे लगाएको पनि मजाले जराले नै सोस्छ हैन। त्यसको लागि पनि गोड्नु चाहिँ एकदम जरुरी हुन्छ है। गोड्न is very very आवश्यक। यहाँ पनि रहेछ कुखुरालाई मनपर्ने खाले झार, कुखुराको फेभरेट झार।
अर्को ग्लोभ्स लाउनु पनि एकछिन यहाँ आएको थिएँ अनि गोड्नु मन परेर मात्रै हो। अर्को ल अहिले एकछिन आउँछु म। यो दुईटा सिङ भएको यो छ नि कुटे चाहिँ एकदम सजिलो हुने यस्तो के के गोड्नको लागि। लसुनहरू हेर्नु न, ए साउन्ड्स गुड। झोलमल पनि हाल्नुपर्ने छ हौ यहाँ, तल बेला भइरहेछ मलखाडीमा, ए गडौलो भर्मीको भर्मी पिटमा ल्याएर हाल्नुपर्ने। यो सबै गोडिसकेर एकसर हाल्ने हो। हिजो किवीमा मलहरू लाउने काम गरे कान्छाहरूले, अनि आज चाहिँ पानी लाउँदैछ बिहानैदेखि। यता हाम्रो हेर्नु न यहाँ, हेर न यहाँ कान्छा कागती होइन, अब ए ग्राफ्टिङवाला, त्यही भएर यहाँ यत्रोमा फलेछ, अर्को साल अलिक फल्छ।
यो पनि ग्राफ्टिङ
त्यो हाम्रो रेड किवीको बोट पोहोरको साल यहाँ दुईवटा दाना फलेको थियो नि, I hope यो साल 8-10वटा फल्छ कि। गार्डन हाम्रो गार्डन चाहिँ अब यहाँ आमाको हुँदै हेर्दै हेर्दै जानु पऱ्यो, यहाँ डाँडा घुम्दै घुम्दै। आज चाहिँ यो उकालो त म त यति हिँड्दै गलेको म, उकालो चाहिँ मलाई नो नो। आमाको गार्डनमा कस्तो राम्रो फुलिरहेछ जेरेनियमहरू। ओह मरेँ म त। पिटुनिया चाहिँ सुन्ताको गार्डन, यो सिनेरिया है, उतैपर हाम्रोबाटै ल्याएको अस्ति बिरुवाहरू। दमै होला जत्तिकै सास बढ्यो, छ्या हुँदै रहेछ नि त आज। सुरु गरेको अघि
सुरु हुँदै गरेको दिनु न मलाई। खै चियर कहाँ छैन? रातो चियर कहाँ थियो त?
यस्तो अवस्था।
खै यता हेरौँ न नानीलाई चाहिँ, ए नानी त सुतेको रहेछ।
अलिकति चाहिँ घटाउँदा हुन्छ। अलि यस्तो ठुलो चाहिँ
यहाँ पनि मेलै लागिरहेछ नि आज। नयाँ नयाँ कपडा बनाउने बनाएको बनाई, सिलाउने सिलाएको सिलाइ, ल्याउनु आउने लिनु आएको आएकै।
यो साडी हो, वाउ,
साडी रहेछ हौ।
मन परेको कलर भएर क्या।
यहाँ विनिताको
पिल्लो चटपटे, चटपटे खाने साथीहरू यहाँ हुनुहुन्छ। शान्ता बहिनी यता एकामाया तामाङ र चाहिँ एकाको छोरा चेरिस। यता हेर्नु एसएस, यता हेर्नु त एसएस।
ए हाई भन्नु त मलाई।
खै धनियाँ हेर्नु न कत्रो मुठा छ साग जत्रो। चन्द्रकला काकीलाई पारी सेवाबाट उहाँहरूको मूल घरबाट ल्याइदिनु भएको रहेछ, अनि मलाई पनि अलिकति दिनुभएको। साग पनि खाने भने छ भन्दै थियो, कलिलो साग फेरि घरमै छ भनेर नल्याएको नि। 5 बजे त अझै नि रातै परे जस्तो हुन्छ, धुम्म धुम्मले गर्दा झन् साह्रो रात पर्न आँटे जस्तो देखिने रहेछ। अनि 5 बजीसम्म बस्नु पर्यो। चिसो चिसो छ हौ, पानी पर्ला जस्तो धुम्म भइरहेछ, पानी चाहिँ पर्नु छैन, चिसिरहेछ। अब एकचोटि पानी पऱ्यो भने त अलि न्यानो फिर्थ्यो होला होइन। बिहान बिहान दिउँसोतिर त अलिअलि न्यानो थियो, घाम लागेको थियो, फेरि घाम के भइरहेछ, मौसम पुरा बिग्रिरहेछ। अब कता हिउँ पर्नलाई तयारी गर्दै हो कि, चिसोले टाउकै दुखिसक्यो, चिसो। के छ यो तर्सी बोक्नु भएको। यता चाहिँ हाम्रो बाख्राको खोर बन्दैछ, हाम्रो होइन यहाँ दिदीहरूको। तलतिरको त बाख्राकै हो कि? ए बाख्राकै त होइन, बाख्राहरू अब यता सार्ने।
ब्याउने छन् कि अनि त्यो ब्याउनेहरूलाई चाहिँ यता ल्याउनेहरू।
ए त्यो मल पनि पात पात माग्नु पर्यो भनेको त उडाइहालेछ नि आमाहरूले।
पात पात।
तिनवटा? वाउ, कुहिरो लाग्यो भन्नुभएको होला होइन। उपर बारीमा घसेउटाहरू डढाउँदै हुनुहुँदो रहेछ, तलपट्टितिर काकी काका काकीहरूको है। त्यो चाहिँ तिनवटा अन्डा पार्यो भने चाहिँ खुसी हुँदै आउँदैछ मान्छेहरू। कस्तो धुम्म परेको हौ दिन पनि। यो पपी र टिमन चाहिँ कहाँ हिँडेको? पोपो टिमन कुखुरा पनि आयो, अन्डा लिएर आयो। अन्डा खै देखाइदेऊ। हँ ल घसेउटामा थियो, गोजीबाट झरेर अनि पन्जै डढ्यो अरे। Look at this, यो चाहिँ हट विङ्सलाई मोडिफाई गरेको मैले। हट विङ्समा चाहिँ चिकन चिल्लीको पनि उयो लगाएको, तर क्याप्सिकम चाहिँ छैन है, विदाउट क्याप्सिकम।